फेरि 6 महिनापछि नआओस् भन्ने।
ल हो, जिमनिर पुऱ्याइदिनु ल उसलाई।
Side लाख, side lakh, side lakh.
Hello sexy people, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ टक्क सोल्टाले 22 राइड राखेर चाहिँ निस्केको होइन। अनि अब पहिलो राइडमै झन् पनौती लाग्यो। फोन गरेको को हो र तमी भन्छ। अब पश्चिमको मान्छे पर्नु भयो जस्तो छ। अनि ए हो याङ्गो बुक गर्नु भएको रहेछ, तपाईँ लोकेसनमा हो भनेको मैले चाहिँ को हो र तमी भन्छ। अब के भन्नु, हामी पनि हो बड्डो हो बड्डो भनेर लाग्यो। अनि अहिले चाहिँ म तीव्र गतिमा चाहिँ मेरो पेसेन्जरलाई लिन गइरहेको छु। अनि तीव्र रूपमा पेसेन्जरलाई भेटेपछि चाहिँ उठाएर चाहिँ यता इमाडोलतिर लानुपर्ने हुन्छ मेरो आजको राइड। आजको राइड चाहिँ यहीँबाट सुरु गरौँ। सुरु। साथीभाइहरू यस्तै छ होइन, जिन्दगी लन्द्रेङ होइन, भुँडी सुन्निएको तलतिर दुईवटा झुन्डेको। आज अब राइड चाहिँ सुरु गर्यो, तर अब पेसेन्जर चाहिँ कस्तो पर्छ मलाई पनि थाहा छैन होइन। त्यही पनि ब्युटिफुल पेसेन्जर जस्तै लागिरहेछ, तर पश्चिमको चाहिँ पेसेन्जर यति चाहिँ हो क्या मलाई थाहा छ। अनि सबैको त्यही हो, भुँडी सुन्निएको तलतिर दुईवटा झुन्डेको। अहिले चाहिँ ठ्याक्कै म यो च्यासलभन्दा यता के पो भन्छ हौ यो ठाउँलाई त यार, अब बालकुमारी पर्छ होला। यहाँ बालकुमारी परिसकिसके चाहिँ अब यहाँबाट चाहिँ मेरो ठ्याक्कै मान्छे लानुपर्ने चाहिँ इमाडोलतिर छ। इमाडोलतिर let's go guys, let's do it okay. मेरो पेसेन्जर कहाँनिर हो हेर्नु पर्यो। को हो र तमी भन्छ। ए बहिनीहरू हो कि? यहीँ कल गर्नु।
पुऱ्याइदिनुहोस् ल।
66915 हो होइन त?
हो।
ओके बस्नु।
लु तल जाउँ तर होइन।
राम्रो पुऱ्याइदिनु ल।
नारे ना, म गायब हानिदिने हो तपाईँको बेस्ट फ्रेन्डलाई, गायब हानिदिने हो मैले।
She is my best friend. हजुर, Bye bye.
मिल्दैन।
भेटौँला नेक्स्ट स्याटरडे। ओके।
फेरि 6 महिनापछि नआओस् भन्ने।
ल हो, जिमनिर पुऱ्याइदिनु ल उसलाई।
म भनिहाल्छु। Don't worry. Sorry sorry sorry.
Bye.
Bye bye.
हेत्तेरिका खतरै छ हौ साथीहरू।
Bye bye bye, see you.
Bye.
को हो तमी भन्छ। पश्चिमको हो तपाईँहरू?
हजुर सुनेन।
पश्चिमको हो तपाईँहरू? पश्चिमको हो तपाईँहरू?
हो,
कुन ठाउँ पश्चिम?
पश्चिम जाउँ ल।
को हौ तमी भन्छ क्या मलाई फोन गरेको नम्बरमा, को हौ तमी भन्छ। बोयफ्रेन्ड जस्तो लागेको छ कि के हो?
मैले उहाँले भन्नुभयो होला।
फोन उठाएको को हौ तमी भन्छ। ए
है।
हामी त हामी हो भन्छ, त्यही पनि बेस्ट फ्रेन्डलाई धेरै वर्षपछि भेट्नु भएको कि के हो?
हो, त्यसैले त अनि
छुट्न गाह्रो भयो? आमामामा गाह्रो छ। अनि यता काठमाडौँ नजिकै नजिकै बस्नु हुँदो रहेछ त, कसरी धेरै वर्षपछि भेट्नुभयो?
उहाँ इन्डिया हुनुहुन्थ्यो नि त, बच्चैदेखि इन्डिया जानुभयो हो।
ए ए अनि चाहिँ
के भन्नुहुन्छ
सही, यतिको दोस्ती चाहिँ चाहियो के।
हजुर? ए बाफ्रे, 2 घन्टा भइसकेछ।
के भेटेको? साथी भेटेको?
हजुर
साथी भेटेको?
होइन,
अनि
हामी चाहिँ अस्तिदेखि शुक्रबार बेलुकादेखि सँगै थियौँ होइन।
अँ
म चाहिँ हिजो जाने भनेको रुममा बिहान काम भेटाउनु पर्ने थियो, त्यहाँ दाइलाई अनि हेरिदिनु, म बिहान चाहिँ अलि ढिलो आउँछु, पानी पऱ्यो नि त भनेर भनेको।
अँ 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 अँ
अब म हिँड्न लाग्यो भनेर उहाँलाई बिहान कति बजीतिर भनेको थिएँ, 8 बजीतिर 7 बजीतिर भनेको थिएँ कि 7 बजीतिर भने हो।
अँ।
त्यो यहाँ हुन्छ ओके भनेर मेसेज गर्नुभएको थियो, त्यो चाहिँ आज 2 घन्टा भइसक्यो, बल्ल अहिले हिँड्न थाल्यो।
आमामा, सक्नु छैन, नसक्नु छ नि हो, नसक्नु छ। अहिले दाइले त अनि नसक्नु छ त, अनि दाइले त अनि पिटेर तपाईँलाई त लखाड्नुहुन्छ त अनि।
जोरले भन्नु न,
दाइले पिटेर लखाड्नुहुन्छ त अनि।
लखतरले त्यस्तो नराम्रो काम के गरिरहेको छ हौ?
अनि 2 घन्टा भनेको थोरै समय हो।
केही छैन, दाइको पनि आज छुट्टी हो, उहाँले सम्हालिहाल्नुहुन्छ। मतलब आफ्नै दाइलाई त भनिसक्यो हो, उहाँ चाहिँ काम गर्ने ठाउँको दाइ हो।
केमा ड्युटी हो तपाईँको?
हजुर
केमा ड्युटी हो?
जिममा, जिम
जिममा? जिम ट्रेनर हो?
ट्रेनर होइन हौ, ट्रेनर चाहिँ होइन, जुनियर चाहिँ अलिअलि जुनियर।
अनि
ट्रेनर त दाइ पो हुनुहुन्छ। अब केटालाई ए के अरे केटीलाई केटाले अलिक सपोर्ट गर्दाखेरि अलि हुन्छ नि त, अर्कै फिल हुन्छ नि, अनकम्फर्टेबल। त्यही भएर कति कतिखेर केटीलाई सपोर्ट चाहियो भने
अहिलेको जमानामा केटाले केटीलाई सपोर्ट गर्न कसले अनकम्फर्ट भन्छ यार?
भन्छ हो, भन्छ, त्यो चाहिँ हो नत्र त।
थे, मलाई चाहिँ लागेन, मलाई चाहिँ लागेन।
हजुर
किन भन्दा जिम गर्न आउने मान्छे प्राय तपाईँको
केटीहरूले भन्छ कि केटाले अब सपोर्ट गर्दाखेरि अलिक अनकम्फर्टेबल हुन्छ अनि यस्तो त्यस्तो भन्छ क्या, अनि त्यही भएर अलिकति मैले चाहिँ सपोर्ट गर्छु।
ओके, म पनि तपाईँको जिममा आउनु पर्यो त्यसो भए।
हजुर
तपाईँको जिममा आउनु पर्यो, मलाई पनि तपाईँले सपोर्ट गर्नुपर्छ है।
तपाईँलाई मैले होइन, तपाईँले चाहिँ मलाई गर्नु पर्ला।
आइए दुरी पढ्नु पनि हुन्छ कि काम मात्रै गर्नुहुन्छ?
हजुर
पढ्नु पनि हुन्छ कि काम मात्रै गर्नुहुन्छ?
काम मात्रै गरेर सम्भव छ छैन नि, त्यो फेरि पर्मानेन्ट होइन क्या अरे, जिन्दगीभर त्यसैले चल्ने भयो
तर होइन नि, तपाईँको फिजिकल फिटनेस
हजुर
भनेको जिन्दगीमा धेरै चल्ने बिजनेसहरू मध्ये पर्छ नि।
पर्छ, तैपनि त्यही काम गरेर चल्ने चाहिँ होइन नि त।
अनि भोलिपर्सि जिमको मालिक नि भयो भने चलेन त यार।
मालिक नै त हुन गाह्रो छ हौ, तर जिम त मैले सम्हाल्छु है, त्यहाँ तलदेखि माथिसम्म सबै मलाई जिम्मा दिए।
कि
अलिक विश्वासिलो छु भनेर भन्नु मिलेन, लास्टै गफ गर्छु। ल ल अब नबोल्नु।
पश्चिमको मान्छे गफाडी हुन्छन् भन्ने कुरा त मलाई त्यत्तिकै पनि थाहा छ नि।
कसले हावा कुरा लगाइदिएछ त्यो?
हावा होइन, हकिकत हो यार। आपनको पता है ना। पश्चिमको हाम्रो सोल्टाहरूसँग त सकिँदै सकिँदैन होइन, सोल्टाहरूसँग, केटाहरूसँग क्या, पश्चिमको केटाहरूसँग।
को अरू रे? को केटाहरू? ए अनि
अनि अब केटीहरू पनि अब हावा लागिसकेपछि त्यही त हुने हो। मान्छेलाई हावा लागिसकेपछि त्यही हुने त हो न। तर पश्चिमको एउटा चाहिँ मलाई सही लाग्छ क्या, ओ बड्डो भन्छ क्या, ए बड्डो भन्छ, ओ बड्डो क्या करै त तमी भन्छ।
के चाहिँ
धुलोले त राम्रो मान्छे देख्न पनि नहुने रहेछ कि, आँखामै आउन खोज्ने हो।
लाइन मार रहे हो क्या?
लाइन त मार्न परेगा न, इतना सुन्दरी लड्की हो कि त। हम त लाइन त नन स्टप मारेंगे। होइन त, अनि आँखामा आयो भने त धुलो, राम्रो मान्छे देखिसकेपछि त धुलोले पनि नछोड्ने रहेछ।
जिमको साउको घर यतै छ क्या?
हजुर, जाऊ जिमको साउको भाइ।
घर तपाईँ भ्लगर हो?
हो। अँ, कहिले काहीँ भ्लग बनाइहाल्छु त।
ए मेरो कुरा भ्लग त बनाउनु भएको छैन।
भ्लग त बनाउनु परिहाल्यो नि, यस्तो सुन्दरी लड्की अब त्यो पनि सोल्टासँग भइसकेपछि आइया हो, यसो नगर्नु नि हो। अनि यार यस्तो सुन्दरी लड्की भइसकेपछि हामीले भ्लग नबनाउने हुन्छ? आथा हो, यसो नगर्नु नि हो।
छि, नबोल्नु पर्ने रहेछ।
किन नबोल्ने हो? तपाईँसँग मैले गलत कुरा के गरेछु? गरेछु गलत कुरा?
लाइन मारेर क्या भनेको छु नि त, डिलिट गरिदिनु न,
अनि लाइन त मैले सिधा भने त लाइन त मार्नु परिहाल्यो नि।
गरिदिनु न। बक्सिङ खेल्न पर्ला फेरि, डिलिट गरिदिनु न।
खेल्ने भए पनि खेलाउला।
तपाईँको ब्यागलाई पन्चिङ ब्याग सम्झेर हान्न नपरोस्, छिटो डिलिट गर्नु न।
नो प्रब्लम, नो प्रब्लम।
डिलिट गर्नु न भने
के भएर मेरे को त कुछ नहीं लगता भाई, क्या है भाई।
लाइन मारेर क्या भनेको छु क्या, डिलिट गरिदिनु।
त्यो पनि अब फेस देखिएको छैन, फेस देखिएको छैन त्यही पनि।
हो,
अनि कहाँ यसरी बलियो गरी कुट्ने अनि लास्टमा बलियो हुनुहुन्छ भने चाहिँ कहाँबाट हुन्छ त? What is this behavior?
उहाँ अलि अगाडि एउटा डेरी छ, त्यहाँनिर रोकिदिनु। त्यसपछि अलि अगाडि मात्रै हो है, माथि जानु नि।
अब लोकेसन यहाँको चाहिँ माथि नजाने भने चाहिँ कहाँ लानु होला हौ मैले?
यता यता अझै यहाँ
कता? आमामा, के लाने हो र
मेरो जिम पनि आउन लाग्यो, यहाँ अगाडि छ एकैछिन है।
नि? तपाईँको यतिखेर दुध खाएर के हुन्छ त नि? यतिखेर त अब तपाईँ त उस पो खानु पर्यो त नि यार,
यतैबाट लगे पनि हुन्छ, यहाँ आइसक्यो ल।
प्रोटिन खानु पर्यो त।
चिन्नुहुन्छ यो जिम?
कुन जिम?
थाहा छ? यहाँनिरको जिम हो क्या, यहाँ अगाडि रोकिदिनु।
कहाँ यार अब यार यस्तो यस्तो राम्री राम्री ट्रेनर भएको जिम चाहिँ चिनिँदैन ल साथी। यस्तो
मेरो लागि होइन, उहाँ ट्रेनरको लागि हो।
यही जिम हो?
यहाँ माथि जिम छ,
ओके
यसमा 30 छ, 5 रुपिस छ कि छैन?
हजुर,
5 रुपियाँ छ?
के होइन हामीसँग किन नआउनु तपाईँलाई यार फिर्ता दिइहालिन्छ, टेन्सन नलिनु।
छ, 5 रुपियाँ छ।
छ छ छ। आमा
ए क्यामेरा उता गर्नु न।
कहाँ यार यस्तो राम्रो मान्छे कहाँ लजाएको हो नि।
Thank you.
Welcome. ल राम्रो ट्रेनिङ गरेर जानु। फाइनली एउटा राइड चाहिँ सकियो होइन। लाइन मारिरह्यो क्या हो नि त केटीले होइन। अब हामी पनि के काम, लाइन मार्न त सिधा मारिँदैन चाचु भनेको, अब लाइन त मार्नु परिहाल्यो नि होइन। त्यही भएर गाइस एउटा राइड चाहिँ फाइनली कम्प्लिट। अरे जिम ट्रेनर अरे अर्को नेक्स्ट राइड हेरिन्छ गाइस अब।